एउटा बहस सुरु भएको छ साथीहरू। यदि एआईले रिप्रोडक्टिभ बिहेभियर पनि गर्न थाल्यो भने, प्रजनन क्रियाका काम पनि एआईबाट हुन थाल्यो भने यो समाजको सभ्यता के होला भनेर मान्छेहरू छलफल गर्दैछन्, मान्छेहरू त्यो बारेमा विमर्श गर्दैछन्, छलफल गर्दैछन्। हामी गाउँमा हुने हो भने एउटा गोरु बेचेर, सहरमा भयो भने 3 धुर जग्गा बेचेर एन्ड्रोइड फोन चलाउन थालेपछि हामी संसार जगतका मसिया ठान्छौँ आफूलाई। समस्या त्यहाँ छ। तपाईँले चलाएको त्यो तपाईँले आज ह्यान्डलिङ गरेको सोसल मिडिया तपाईँका लागि हो कि तपाईँ उसका लागि हो भन्ने कुरामा अब प्रश्न गर्नुपर्ने बेला भएको छ। समस्या यहीँनिर छ साथी। यदि सञ्चारका संवादका लागि हो भने आज त्यसको माध्यमबाट हामी कस्तो संवाद गरिरहेका छौँ एकचोटि हेर्नुहोस्। यदि चेतनाको लागि हो भने हाम्रो चेतना त्यो प्रविधिका कारणले हाम्रो चेतना मरेको छ कि चेतना जीवन्त राख्नलाई सहयोग गर्छ, एकचोटि हेर्नुहोस्। त्यसैले यसले हामीलाई बिगारेको छ कि बदलेको छ भनेर एकचोटि प्रश्न गर्नुपर्ने, एकचोटि सोच्नुपर्ने, एकचोटि विमर्श गर्नुपर्ने समय चाहिँ निस्सन्देह आएको छ। मैले तपाईँलाई व्यक्तिगत हिसाबले भने, हामी त भाइ बहिनीहरू विद्या कसम भनेर विश्वास दिलाएर आएको पुस्ताका मान्छेहरू, भगवान कसम विद्या कसम भनेर विश्वास दिलाएर आएको, त्यही विद्या कसममा सबै चिज अडिएको छ, सबै चिज तलमाथि हुँदैन भनेर विश्वस्त भएर अगाडि बढेको त्यो पुस्ताका मान्छेहरू आज विश्वास कायम गर्नका लागि तपाईँले पासवर्ड आदान प्रदान गर्नुपर्ने भएको छ। ओटिपी र पासवर्डमा तपाईँको छलफल भइरहेको छ। बुझ्नुहोस्, सोसल मिडियाले हामीलाई कहाँ लगिरहेको छ। यसले एकचोटि हेर्नु न, यसको अर्थ मैले नेगेटिभ कुरा गर्न खोजेको होइन। हरेक नेगेटिभ कुराको पछाडि पोजिटिभ अर्थ हुन्छ। आज उपमेयर म्याडम अन्यथा अर्थ नलागोस्, आज यो सोसल मिडियाको मिसह्यान्डलिङको कारणले अथवा सोसल मिडिया जडित मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको कारणले बेलुकी राम बनेको मान्छे, तपाईँ हामीले राम बनाएको मान्छे बिहान उठ्ने बेला रावण बनिरहेको छ। यही सोसल मिडियाको गलत प्रयोगले गर्दाखेरि विचार गर्नु। बेलुकी कृष्ण बनेर सुतेको मान्छे, बेलुकी सुत्ने बेलामा कृष्ण बनाएको मान्छे भोलि बिहान उठ्दा उठ्दै तपाईँले कंस बनाइदिनु भएको छ। अनि साँझ हामीले गान्धी बनाएको मान्छे अथवा बिहान गान्धी बनाएको, सबैले गान्धी बनाएको मान्छे दिनभरिमा गोड्से भइरहेछ। सोसल मिडियाले हामीलाई यति परिवर्तन गरेको छ। यो हामीले खोजेको सोसल मिडियाले परिवर्तन गर्न खोजेको सञ्चार, संवाद, सूचना र चेतनाको स्तर यो हो कि होइन, एकचोटि हामीले विचार गर्नुपर्ने बेला भएको छ। मैले उपमेयर म्याडमलाई अघि कोट गर्नुको पछाडि कारण छ, चेतनाको पराजय भएको छ कि छैन, चेतनाको विजय गर्ने गरी हामीले यसलाई प्रयोग गरेका छौँ कि छैनौँ, एकचोटि विहङ्गम भएर सोचौँ न। यही यसले प्रभाव पारेको प्रभाव, यसले पारेको देखासिकीको प्रभाव, डेमोन्स्ट्रेटिभ इफेक्टको कारणले छन् धेरै कुराहरू भएका छन्, धेरै सकारात्मक कुरा छन्। तर यदि हामीले नकारात्मकतालाई घटाउँदै घटाउँदै लिएर गएनौँ भने सकारात्मकताको लाभ लिन नसक्ने अवस्थामा हामी पुग्न सक्छौँ कुनै दिन। किनभने मैले तपाईँलाई भने जमाना एआईको छ, हामी चोर औँला घुमाउने चाहिँ एन्ड्रोइड फोन भइसकेपछि आफूलाई फरक फरक धर्म, फरक चाहिँ पात्र अथवा फरक धातुले बनेको पात्र भनेर हामी त्यसरी चाहिँ प्रस्तुत भइरहेका छौँ। यसैले हो तपाईँलाई दुध खान छोडेर कोका कोलामा अभ्यस्त बनाएको यही सोसल मिडियाले हो। विचार गर्नुहोला,